जय मसीह। वचनको लागि प्रार्थना भइसकेको छ, धन्यवाद। अनि अब हामी परमेश्वरको वचन दानियल अगमवक्ता 3 अध्यायबाट हेर्नेछौँ। दानियलको पुस्तक 3 अध्याय। हामी यो खण्ड पढ्नभन्दा अगाडि यसको पृष्ठभूमितिर हेऱ्यौँ भनेदेखि दानियल अगमवक्ता यो समय चाहिँ यहोयाकीम राजाको समयमा इस्वी सम्वत ईसापूर्व 606 को समयमा यो बेबिलोनको कैदमा इस्राएलीहरू परेको अवस्थामा लेखिएको यो पुस्तक हो। अनि त्यो बेलामा दानियल लगायत उनका केही साथीहरू बेबिलोनको कैदमा लगिएको थियो र इस्राएलीहरू चाहिँ आफ्नो अनाज्ञाकारिताको कारणले गर्दा 70 वर्षसम्म बेबिलोनको कैदमा अथवा भनौँ बेबिलोनको निर्वास प्रवासमा उनीहरू जीवन बिताउनु परेको थियो। अनि यहुदाको कुलका राजघरानाका नाता परेको हुनाले गर्दा कतिजनालाई चाहिँ त्यो बेलाको सम्राटले बेबिलोनमा झिकाइ पठाएका थिए। उनीहरूमा दानियल लगायत केही अरू केही साथीहरू थिए। उनीहरूको नाम परिवर्तन गरिएको कुरा हाम्रो दानियल 1:7 छ। किन भन्दा उनीहरूलाई अब त्यहाँबाट निकालेर आफ्नो ठाउँमा ल्याए पछाडि त्यहाँ बेबिलोनीहरू अथवा कल्दीहरू भनौँ, उनीहरूको संस्कृति, उनीहरूको भाषा अनि उनीहरूको रहनसहन सबै कुराहरू सिक्न पर्ने, उनीहरूकै कुराहरू अँगाल्न पर्ने। अनि त्यसैमा त्यो जिम्मा दिएका प्रमुख अधिकृतले यो चारजनाको नाम परिवर्तन गरेको हामी पाउँछौँ। दानियल 1:7 प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए, अर्थात् उनीहरूको भाषामा दानियललाई बेलतशजर, हनन्यालाई सद्रक, मिसाएललाई मेशक र अजर्यालाई अबेदनगो। त्यो बेलामा त्यहाँ राजा नबुकदनेजर थिए। नबुकदनेजरको अर्थ चाहिँ उनीहरूको भाषामा नबु अथवा नेगोले चाहिँ राजालाई सुरक्षा दिन्छ भन्ने अर्थ लाग्छ। अनि नेबो अथवा नेगो भनेको चाहिँ बुद्धिको देवता भनेर उनीहरूले मान्ने गर्छन्। अब दानियल यो नाम आउँदाखेरि पछाडिपट्टि जुन एल नाम छ, यसले चाहिँ परमेश्वरलाई जनाउँछ हिब्रू भाषामा। जस्तै दानियल, सामुएल, इस्राएल सबैमा जहाँ पछाडि एल आएको हुन्छ त्यसले परमेश्वर जनाउँदछ। अनि दानियल नामको अर्थ चाहिँ परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, गड is my जज। अब उसलाई नयाँ नाम के दियो? बेलतशजर। बेलतशजरको अर्थ चाहिँ बेल is my जज भन्ने अर्थ लाग्छ, अर्थात् बेल मेरो न्यायकर्ता हो। बेल चाहिँ बेबिलोनीहरूको एउटा देवताहरूमध्येको एउटा हो। त्यसकारण यो चारजनाको जुन नामको कुरा मैले बताउँदैछु, हिब्रू भाषामा उनीहरूको नामको आफ्नो अर्थ छ, महत्त्वपूर्ण अर्थहरू छ। तर जब बेबिलोनीहरूको कैदमा गयो अनि बेबिलोनीहरूले भाषा, संस्कृति सबै कुराहरू सँगसँगै नाम पनि परिवर्तन गरिदिएको हामी पाउँछौँ। त्यस पछाडि हनन्यालाई चाहिँ सद्रक नाम दियो। हनन्या नामको अर्थ चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ, गड is gracious भन्ने अर्थ लाग्छ। तर सद्रकको अर्थ कल्दी भाषामा चाहिँ illuminated by the sun god, अर्थात् सूर्य देवताले प्रकाश दिएको भन्ने अर्थ लाग्छ। मिसाएललाई चाहिँ मेसक अर्थ दियो, नाम परिवर्तन गरिदियो। मिसाएलको अर्थ चाहिँ परमेश्वर जस्तो को छ भन्ने अर्थ लाग्छ। मिसाएल पछाडि एल जोडेपछि त्यहाँ परमेश्वर, मिसाएल who is like God. अब उसलाई चाहिँ मेसक दियो। मेसकको अर्थ चाहिँ हु is like Venus, शुक्र देवता जस्तो को छ भन्ने अर्थ लाग्छ। शुक्र चाहिँ हामीले ग्रहलाई भन्छौँ। अजर्यालाई चाहिँ अजर्या नामको अर्थ चाहिँ the Lord is my helper, परमेश्वर नै मेरो सहायता गर्नुहुने उहाँ नै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। उसलाई चाहिँ अबेदनगो भन्ने नाम दियो। अबेदनगोको अर्थ चाहिँ the worshipper of नेगो, अर्थात् नेगो देवता, उनीहरूको बुद्धि दिने, ज्ञान दिने देवताको आराधना गर्ने भन्ने अर्थ लाग्छ। यसरी उनीहरूले अब यी इजरायलीहरूलाई कैदमा मात्र लगेनन्, तर उनीहरूलाई नाम पनि परिवर्तन गरिदिए। अब त्यस पछाडि उनीहरूलाई चाहिँ राजकीय खानपान, दाखमद्य र सबै प्रकारको सेवा सुविधाहरू दिएर उनीहरूलाई ज्ञानको कुराहरू सिकाउन पर्ने, ताकि उनीहरू चाहिँ हर तरहले उनीहरू सक्षम बन्न सकोस्। तर इजरायलीहरू पहिलो कुरा उनीहरूले एकमात्र परमेश्वर, जीवित परमेश्वरलाई मान्छन्, मूर्ति पूजा, मूर्तिहरूको सेवा गर्दैन। अर्को कुरा चाहिँ उनीहरू चाहिँ आफू परमेश्वरको चुनिएका जातिहरू भनेर सम्झिन्छन् अनि अरूहरूलाई अन्य जाति भन्छन्। उनीहरूसँग खानपान, रहनसहन, उठबस गर्ने कामहरू गर्दैनन्। तर अब कैदमा परेको छ, कैदमा परेकोहरूले त्यहाँका संस्कृतिहरू सिक्न पर्ने अनि उनीहरूलाई त्यहीँको राजकीय खानपान, दाखमद्यहरू दिने हुकुम भएको थियो। तर दानियल र उसका साथीहरूले के भन्छ भने, भयो, हामीहरूलाई राजकीय खानपान दाखमद्य चाहिँदैन, हामीलाई केवल सागपात र पानी मात्र दिनुहोस् भनेर बिन्ती गर्छ। तर त्यो त्यहाँको प्रमुख अधिकृतले चाहिँ के भन्छ भने, हामीहरूको सम्राटले मेरो टाउको उडाइदिनुहुन्छ, शिर काटिदिनुहुन्छ यदि उहाँले भनेको कुरोहरू पालन गरेन भने। फेरि दानियलले अनुरोध गर्छ, 10 दिनसम्म हेर्नुहोस्, हामीलाई सागपात र पानी मात्र दिएर हामी त्यो पिउँछौँ र हामी 10 दिनसम्म अरूहरूसँग हामीहरूलाई हेर्नुहोस् र यदि अरूहरूभन्दा कुनै कुरामा कम देख्यौँ भने अब तपाईँहरूले तपाईँको अनुसार गर्नुभए हुन्छ। अनि उनीहरू यो कुरामा मन्जुर भए। अब सागपात र पानी मात्र पिएर बसेका उनीहरू अरूभन्दा कुनै कुरामा पनि कम दिएनन्। उनीहरू हृष्टपुष्ट, राम्रो, बलियो, ज्ञानीमानी उनीहरू देखिए। त्यसकारण उनीहरूलाई अब यो कुराको छुट भयो। अब 2 अध्यायमा गयौँ भने राजा नबूकदनेसरले एउटा सपना देखेको छ। त्यो सपनाको अर्थ खोलिदिने कुनै पनि मानिसहरू छैनन्। अनि त्यो बेलामा दानियललाई त्यहाँ झिकाइन्छ अनि दानियलले त्यो सपनाको अर्थ बताइदिन्छ। अनि नबूकदनेसरले अब दानियललाई त्यहाँ ठुलो सम्मान दिने कामहरू गर्छ। अनि दानियलको अनुरोधमा अब दानियलका 3 जना अरू साथीहरूलाई त्यहाँको प्रान्तको शासक बनाइन्छ। यसरी हेर्दै जाँदा यो जवान केटाहरू बेबिलोनको कैदमा यहुदाको घरानाबाट लिएर आएको छ। अनि त्यहाँनिर उनीहरूलाई विभिन्न कुराहरू सिकाउने कामहरू गरेर त्यस पछाडि उनीहरूलाई त्यहाँको ठुलो पद दिएर राखिएको अवस्था यो छ। अब नबूकदनेसरले चाहिँ ठुलो साम्राज्य खडा गरेको र आफू आफ्नो शक्तिमा भर पर्ने, त्यो कारणले गर्दा उसले चाहिँ सम्झेको म जस्तो अब अर्को कोही छैन। अनि उसले अब के गर्नु लगाएको छ, 3 अध्यायमा जाँदा हामी यो हेर्छौँ। 3 अध्याय अब हामीले यो खण्ड हेर्दैछौँ। अनि आजको वचनको शीर्षक चाहिँ रहेको छ आगोको भट्टीमा साँचो विश्वासको जाँच। आगोको भट्टीमा साँचो विश्वासको जाँच। 3 अध्याय हामी हेरौँ 1 पदबाट। राजा नबूकदनेसरले 30 मिटर अग्लो, पुरानो संस्करणमा हेऱ्यौँ भने 60 हात अग्लो भनेर लेखेको छ है, अनि 2 हात बराबर 1 मिटर, त्यो कारणले गर्दाखेरि त्यहाँ 30 मिटर लेखेको छ। र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राजपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। अहिले मैले पढ्दै गरेको दानियल 3 अध्यायमा 1 देखि 30 सम्म 30वटा पदहरू छन्। अनि सबै अहिले सरासर पढ्दाखेरि कतिलाई अल्छी लाग्दो हुनसक्छ। अनि यो घटना हामीहरूलाई थाहा छ, कतिवटा कुराहरूलाई म स्किप गर्दै बताउँछु। अनि नबूकदनेसरले एउटा सुनको मूर्ति बनाएको छ, दुरा भन्ने एउटा मैदानमा लगेर अब यसको अर्पण गर्न लागेको छन्। अर्पणको लागि त्यो प्रान्तका सबै बडा हाकिमहरूलाई, राज्यपालहरूलाई, कोषाध्यक्षहरूलाई अनि न्यायाधीशहरूलाई, तल्लो अदालतका न्यायाधीशहरूलाई सबैलाई बोलाएको छ। अनि त्यहाँबाट उनीहरूलाई भनेको छ, तब यो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भने, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम गरिएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा, पुरानोमा मसक बाजा भनेको छ र एउटै कुरा हो, र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सुनको मूर्तिको अघि घोप्टो परेर तिनीहरू सबैले तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। अघि मैले नाम परिवर्तनदेखि लिएर आएर उनीहरूको संस्कृतिका कुराहरू बताउँदै थिएँ। अब उनीहरूलाई एउटा सङ्कष्ट आइपर्यो। यहाँ अहिले हामीले सरस्वती हेर्दै गयौँ भने यो तीनजना केटाहरूले भोगेको तीनवटा कुराहरू हामी यहाँ हेर्छौँ। पहिलोमा उनीहरूले के गरे? सङ्कष्टको सामना गर्नु पर्यो। इजरायलीहरू अरू मानिसहरूसँग, अन्य जातिहरूसँग उठबस गर्दैनन्, खानपिन गर्दैनन् अनि मूर्ति पूजा गर्दैन। एक त उनीहरूको नाम परिवर्तन गरिदिएको छ भने अब अर्को चाहिँ उनीहरूलाई यहाँ भएको सुनको मूर्तिको अघि उनीहरूले दण्डवत गर्ने, घोप्टो परेर दण्डवत गर्न पर्ने। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। अनि त्यसै कारण यो सबै प्रकारको बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने मानिसहरू त्यहाँ सबै घोप्टो परेर नबुकदनेजर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषहरू, पुरानोमा कल्दीहरू भनेर लेखिएको छ, कल्दी भनेको बेबिलोनीहरू, अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेसरलाई भने, महाराजा अमर रहून्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, मसक बाजा र अन्य सबै प्रकारका किसिमका बाजाहरू सुन्छ तब त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर हेर्नुहोस्, यहाँ केही यहुदीहरू छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमा शासन गर्ने नियुक्त गर्नुभयो, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हो। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू त हजुरका देवताहरूलाई न त पुज्छन्, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। अहिले हामीले हेर्दै आएको यो खण्डमा यी तीनजना केटाहरूले एउटा सङ्कष्ट भोग्न लागे। त्यो सङ्कष्ट उनीहरूको जीवनमा आएको समस्या के थियो भने त्यो देशको सम्राटले अब उनीहरूलाई नबुकदनेजरको सुनको मूर्तिको अघि घोप्टो परेर दण्डवत गर्नुपर्ने, अनि यो उनीहरूको लागि सही भएन र उनीहरूले अब के गर्ने, उनीहरूलाई सङ्कष्ट। अनि हामीले देख्न सक्छौँ कि उनीहरूले दण्डवत गरेनन्, उनीहरूले संसारसँग एकै चालका हुन रुचाएनन्, उनीहरूले जीवित परमेश्वरका सेवकहरूले अब मूर्तिको सेवा गर्नलाई रुचाएनन्। तर कति डरलाग्दो कुरा छ, यदि उनीहरूले गरेनन् भने उनीहरूलाई दन्किरहेको आगोको भट्टीमा फालिनेछ। हामी त शीतल भएको ठाउँमा बसिराखेकाहरूलाई आगोको भट्टीभित्र फाल्दा कस्तो हुन्छ होला अनुभव गर्नलाई गाह्रो पर्ला, तर विचार गरौँ त, आगोको भट्टीभित्र मान्छेलाई हालेपछि त अब उनीहरूले त्यो सजाय पाउनेवाला छन्। अब के गर्ने? यहाँ त आगोको भट्टीको समस्या आयो, आगोको भट्टीको सङ्कष्ट आयो, अनि उनीहरूको त्यो बेलाको सबैभन्दा ठुलो एकदमै शक्तिशाली राजा, उसको आदेश मानौ मूर्ति पूजा गर्नुपर्ने, आदेश नमानौ आगोको भट्टीमा हालिदिन्छन्। आज हामीहरूको जीवनमा पनि यस्तै खालको आगोको भट्टीमा हामीहरूलाई नपठाइए तापनि यस्ता खालका कतिवटा समस्याहरू हुन्छन्। गरौँ परमेश्वरलाई मन नपर्ने, नगरौँ आफूलाई आफूभन्दा ठुलो कसैले काम अराएको छ या कुनै हाकिमले काम अराएको छ, नमानौँ भोलि कामबाट निकालिदिएला, अथवा कुनै ठुला व्यक्तिहरूले काम अराएको छ, नमानौँ सम्बन्ध बिग्रिन्छ। हामीहरूलाई पनि कतिचोटि यस्ता खालका समस्याहरू पर्न सक्छन्। एक प्रकारले हामी पनि यस्तै आगोको भट्टीमा जानु परेको जस्तो अवस्था हामीहरूको जीवनमा हुनसक्छ। उनीहरूले के गरे? उनीहरू चाहिँ त्यो सबै प्रकारको परिस्थितिहरूमा आफूले गरेको विश्वासमा, आफूले पक्रेको त्यो विश्वासलाई दरिलो गरिकन थामिराख्ने काम गरे। बरु आगोको भट्टीमा जान परे जान्छु, तर यो मूर्तिको सेवा म गर्दिनँ, परमेश्वरले घृणा गर्नुभएको कुरालाई म सेवा गर्दिनँ। उनीहरूको त्यो प्रकारको समर्पणता, कमिटमेन्ट हामी त्यहाँ देख्छौँ। अब यो कुरा चाहिँ कसैले फेरि पोल सुनाइदियो सम्राट नबुकदनेसरलाई, राजा नबुकदनेसरलाई यो कुरा सुनाइदियो। राजा रिसले चुर भयो। अनि 13 पदमा देख्छौँ, अनि शद्रक, मेशक र अबेदनगोलाई, शद्रक, मेशक र अबेदनगो अर्थात् हनन्या, अजर्या र मिसाएललाई बोलाइ पठायो। अनि उनीहरूलाई अब राजाले सोध्छ, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यहाँ नबूकदनेसरले भन्छ, अब यदि नरसिंहा, वीणा, सारङ्गी, मसक र सबै प्रकारका बाजाहरू जब बज्दछ, तिमीहरूले यो मूर्तिको अघि घोप्टो परेर दण्डवत गर्यौ भने तिमीहरूको भलै हुन्छ, तिमीहरूलाई राम्रै हुन्छ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? नबूकदनेसरले हनन्या, मिसाएल र अजर्या, जसको नाम परिवर्तन भएर अब बेलत्सजर, नाम परिवर्तन भएर अब शद्रक, मेशक र अबेदनगो राखेको छ, उनीहरूलाई यो कुरा सोधे। जब यो कुराहरू पढ्दै जान्छु अनि यसलाई एउटा कथाको रूपमा मात्र नलिनुहोस्, यो दानियल अगमवक्ताले लेखेको यो ऐतिहासिक घटना हो भने यहाँ भएको कुरा जस्ताको तस्तै हामीहरूको जीवनमा पनि हुन्छ भनेर बताउनको लागि पढेको कुरा होइन, तर त्यस्तै प्रकारको अरू कुनै रूपमा हरेक मानिसले भोग्दै जानुपर्ने अवस्थाहरू चाहिँ हुन्छ। त्यस्तो बेलामा हामीले के गर्ने, हामीले ती कुराहरूलाई विचार गर्दै गरौँ। अब शद्रक, मेशक र अबेदनगोलाई नबूकदनेसर राजाले भन्छ, अब यदि तिमीहरूले यो गर्दैनौ भने तिमीहरूलाई दन्किरहेको आगोको भट्टीमा फालिनेछ, तब कुन चाहिँ देवताले तिमीहरूलाई बचाउला? अनि उनीहरूको शद्रक, मेशक र अबेदनगोको जवाफ 16 पदमा हेर्नुहोस्। हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको लागि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुन्छ र छुटाउनुहुन्छ। अब उसको जवाब के छ? यदि हामी यस आगोको भट्टीमा फाल्यौँ भने हामीलाई बचाउन सक्ने उनै परमेश्वर हुनुहुन्छ जसको हामी सेवा गर्दछौँ, उहाँले नै हामीलाई छुटाउनुहुन्छ। यति शक्तिशाली ठानिएको राजा नबूकदनेसरलाई यो प्रकारको जवाफ लगाएपछि नबूकदनेसरको रिस कहाँसम्म पुग्छ होला अब? अनि 18मा, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। यहाँ दुईटा कुराहरू बतायो। एउटा चाहिँ के भन्दाखेरि हामीलाई यो सबै सङ्कष्टबाट छुटाउन सक्नुहुने हाम्रो परमेश्वर नै हुनुहुन्छ जसलाई हामीले सेवा गर्छौँ। अब आफ्नो भरोसा यसरी पनि व्यक्त गरेको छ, यदि परमेश्वरले त्यसो गर्नु भएन भने पनि हामी मूर्तिको सेवा गर्दैनौँ, त्यो सुनको मूर्तिलाई दण्डवत गर्दैनौँ। यो प्रकारको उनीहरूको समर्पण त यहाँ देखाएको छ। अनि राजा चाहिँ अब रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदलियो। अनि उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे। पुरानो संस्करणमा हेऱ्यौँ भने यो 7 गुणा बढाउने कुरा त्यहाँ उल्लेख भएको पाउँदैनौँ, तर पनि यसको मूल भाषामा हामीले हेर्दै जाँदा 7 गुणा आगोको तापलाई, त्यसको रापलाई पहिलाको भन्दा 7 गुणा बढी बढाइदिएको छ। अनि राजाको हुकुम अब यस्तो रह्यो, तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरू सहित बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। अब उनीहरूले दौरा सुरुवाल र टोपी लगाए कि लबेदा के लगाएको थियो हामी जान्दैनौँ, तर यहाँ लेखेको त्यो छ, जे होस् जुन लुगाहरू लगाएको छ त्यसमा उनीहरूलाई बाँधेर आगोको भट्टीमा फ्याँकियो। नबाँधेको अवस्था भए पनि छुट्ने भाग्ने केही हुन सक्थ्यो कि, तर यहाँ उनीहरूलाई बाँधिएको अवस्थामा फालिएको छ। अब राजाको हुकुम पनि यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। जसलाई भट्टीमा फाल्न पर्ने उनीहरूलाई फाल्न लाने मानिसहरू नै त्यो भट्टीको नजिक पुग्दाखेरि नै उनीहरू भस्म भए।
अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। अनि उनले भने, हेर त, आगोभित्र त चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। पुरानो संस्करणमा हेऱ्यौँ भने त्यो चौथो चाहिँको अनुहार चाहिँ ईश्वर जस्तै देखिन्छ भनेर लेखिएको छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र तिनीहरूका वरिपरि भिड लागे। तिनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरे। आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। अहिले हामीले यहाँ देख्न सक्छौँ, यी तीनजना केटाहरू, यी तीनजना जवानहरू, उनीहरूको जीवनमा यो समस्या आयो र उनीहरू परमेश्वरको निम्ति आफूलाई कुनै पनि कुराहरूमा उनीहरूले कम्प्रोमाइज गर्न चाहेनन्, बरु आगोको भट्टीमा जल्न तयार भए। यो चाहिँ उनीहरूले आफ्नो विश्वासको प्रमाण यसरी उनीहरूले पेश गरेको देख्छौँ। उनीहरूको जीवनबाट त्यो विश्वासको कुरा, त्यो साक्ष्यको कुरा यहाँनिर यसरी भएको देख्छौँ। र यसको नतिजा यो हुन आयो कि नबूकदनेसरले पनि अब परमेश्वरको प्रशंसा गरे र उसले परमेश्वरको प्रशंसा गरे अनि उनीहरूलाई आगोको भट्टीबाट निकालेको कुरा हामी यहाँ देख्दछौँ। अब यसकारण उसले, राजा नबूकदनेसरले यो उर्दी दिँदैछ कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछ, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। अघिसम्म आफ्नो सुनको मूर्तिलाई ढोग्न लगाउने व्यक्तिले अब शद्रक, मेशक र अबेदनगोको जीवनमा परमेश्वरले गर्नुभएको काम देखेर अब उसले परमेश्वरको प्रशंसा मात्र गर्दैनन् कि अब उनीहरूलाई कसैले कुनै हानि गर्छन् भने उनीहरूमाथि सजाय दिने उर्दी पनि जारी गर्दछ। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। अहिले हामीले यहाँ देख्दा तीनटा कुराहरू देख्यौँ कि इजरायलीहरू यो बेलामा शद्रक, मेशक र अबेदनगोले आफूले गरेको विश्वासको कारणले गर्दा त्यहाँनिर कुनै पनि कुराहरूमा कम्प्रोमाइज गर्न चाहेन, तर उनीहरू एउटा सङ्कष्टको सामना उनीहरूले गर्नुपर्ने भयो। जब त्यो सङ्कष्टको सामना गर्नुपर्ने भयो, उनीहरूले दुई खालका कुराहरू, एउटा चाहिँ परमेश्वरको शक्तिका कुराहरू बताए, हामीलाई यो सबै कुराहरूबाट छुटकारा दिनुहुने परमेश्वर नै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ उनीहरूले आफ्नो भरोसा यसरी व्यक्त गरे, यदि उहाँले त्यसो गर्नु भएन भने पनि हामी मूर्तिको सेवा गर्दैनौँ। उनीहरूले परमेश्वरप्रतिको त्यो भरोसा व्यक्त गरे। यसको नतिजामा हामीले यो देख्छौँ, उनीहरू आगोको भट्टीमा त फालिए, तर आगोको भट्टीमा बाँधिएको अवस्थामा फालिएको, तर उनीहरूको हात खुट्टा अब त्यहाँ बाँधिएको छैन, खुल्ला छ। अनि तीनजना आगोको भट्टीमा हालिएको, तर अब त्यहाँ चारजना छ। सुन्दै हुनुहुन्छ? तीनजना फालिएको, तर अब त्यहाँ चारजना छन्। तीनजना चाहिँ त्यही शद्रक, मेशक र अबेदनगो। चौथो चाहिँ उहाँको अनुहार ईश्वरको पुत्रको जस्तै देखिन्छ भनेर बताएको छ। अनि उनीहरू त हिँड्दैछन्। अब यो कुरा पढ्दै गर्दा चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? मलाई लागेको कुरा चाहिँ पहिलो कुरो त त्यति शक्तिशाली राजाले भनेको कुरा मानौँ, आगोको भट्टीमा जानु के अरे परमेश्वरलाई मन नपर्ने काम गर्नुपर्छ, नमानौँ आगोको भट्टीमा जानुपर्छ। यो त साह्रै ठुलो दुविधा, साह्रै ठुलो सङ्कष्ट थियो।
तर परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको विश्वास अनि भरोसालाई उनीहरूले यो प्रकारले साक्षी दिए, यो प्रकारले उनीहरूले प्रमाण दिए कि उनीहरू अब आगोको भट्टीमा जल्न पनि तयार भए। उनीहरूले भनेको कुरा चाहिँ यो हो, उनीहरूले परमेश्वरप्रतिको भरोसा व्यक्त गरे। यदि परमेश्वरले त्यसो गर्नु भएन भने पनि हामी मूर्तिको सेवा गर्दैनौँ, मूर्तिको सेवा गर्दैनौँ। बाँचेर आएको भए पो मूर्तिको सेवा गर्ने त, आगोको भट्टीमा त उनीहरू अब खरानी हुन्छन्। यहाँ भन्न खोजेको कुरा, आगोको भट्टीमा गएर खरानी हुनु परे तापनि मूर्तिको सेवा गर्दिन। यो प्रकारको उनीहरूमा निश्चयता छ, हामीमा छ। हामी त्यो प्रकारको भरोसा बोकेर हिँड्न सक्छौँ, धेरै राम्रो। तर यहाँ के देखिन्छ भने उनीहरू त अब बाँच्छन् बाँच्दैनन् उसलाई थाहा छैन, तर खालि परमेश्वरप्रति भरोसा छ अनि उनीहरू आगोको भट्टीमा फालिए। यसको नतिजा के भयो? यसको परिणाम के भयो? 3जना गएको, त्यहाँ त 4जना छ। उनीहरूलाई बाँधिएको अवस्थामा लगेको थियो, उनीहरू त स्वतन्त्र छ त्यहाँभित्र, अनि उनीहरू हिँड्दैछन्। 3जना सँगसँगै अर्को एकजना त उनीहरू स्वतन्त्र रूपले हिँड्दैछन्। अनि धेरै बाइबलविदहरूको अनुसार, अनि मेरो पनि विश्वास त्यही हो कि उहाँ स्वयं येशू ख्रिस्ट हुनुहुन्छ। हामी जसको सेवा गर्दैछौँ, उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ भने हामीलाई पानी माथि मात्र होइन, आगोको भट्टीमा पनि जान हामी तयार छौँ। किनभने जब हामी त्यहाँ जाँदछौँ, जब हामी परमेश्वरप्रतिको भक्तिलाई, हामीले परमेश्वरप्रति गरेको विश्वासको त्यो निश्चयतालाई लिएर हामी जाँदछौँ, परमेश्वरको उपस्थिति हामी त्यहीँनिर पाउँदछौँ। अनि परमेश्वरको उपस्थितिको सामु हामीहरूको लागि संसारको कुनै पनि कुरा त्योसँग तुलना गर्न लायकको छैन। अनि त्यसै कारणले दाउदले त भन्छ, मलाई परमेश्वरको मन्दिरको ढोके भएर बस्न अथवा ढोकाको पाले भएर बस्न संसारमा रमाइलोसँग बिताएका हजारौँ दिनहरूभन्दा त्यहाँ बसेको एक दिन मेरो लागि प्यारो हुन्छ। आज हामीले यहाँ शद्रक, मेशक र अबेदनगोको जीवनमा हेर्दा, ओहो, त्यो आगोको भट्टीमा त म पनि जानु पाएको भए परमेश्वर सँगसँगै हिँड्नु त मेरो लागि त्योभन्दा ठुलो कुरोहरू केही पनि हुने थिएन। उनीहरू त डरै डर, सङ्कष्टै सङ्कष्ट, अप्ठ्यारो परिस्थितिहरूको बिचमा उनीहरू त्यहाँ गएका थिए। तर त्यहाँ उनीहरूले के पाए? परमेश्वर सँगसँगै हिँड्न पाए, परमेश्वरको उपस्थिति उनीहरूले त्यहाँनिर पाए। यो प्रकारको उनीहरूको जीवनमा भएको देख्छौँ। यो चाहिँ हो हामीले सरस्वती हेरेको यो एउटा घटना। अब यहाँनिर अहिले हामीले हेर्न लागेको यहाँ चाहिँ के भने, यदि हामी परमेश्वरको उपस्थिति खोज्दाखेरि कुनै पनि सङ्कष्टमा हामी जानलाई तयार छौँ भनेदेखि यहाँनिर उनीहरूले भोगेको यो कुराबाट हामी हेरौँ कसो गरेर हामी त्यो बेलामा बलियो भएर आफ्नो साक्षी दिन सक्छौँ र त्यसको नतिजा सफलता हामीहरूले पाउन सक्छौँ। अनि तिनवटा कुराहरू हामीले देख्न सक्छौँ यो आगोको कुराहरूमा। आगो लागेको बेलामा आगोलाई निभाउनको लागि फायर एक्सटिङ्ग्विसरहरू चाहिन्छ। तपाईँहरूले त्यहाँ पर देखिराख्नु भएको छ हो, त्यो सानो सानो फायर एक्सटिङ्ग्विसर छ। सानो सानो आगो लाग्यो भने त्यसलाई छ्यार्र पारेर ग्यास त्यहाँनिर निकालेपछि आगो निप्छ। त्यसै गरिकन अलिक ठुलो आगोहरू लागेको छ भने हामी दमकल बोलाउँछौँ, दमकलले फोर्सले पानी फाल्छ अथवा अरू केही केमिकलहरू माथिबाट छर्छ अनि आगो निप्छ। हामीहरूको लागि त्यो दमकलको पानी पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा आज हामीहरूको लागि दमकल हुनुहुन्छ भने पवित्र आत्मा सँगसँगै हामी जाँदाखेरि त्यो आगोको भट्टीमा हामीलाई केही पनि हुनेवाला छैन। हामीले याद गर्नुपर्छ, हामी कुनै न कुनै प्रकारले यो हाम्रो जीवन चाहिँ एउटा सङ्घर्षमा भएर जान नै पर्छ। अब यो आगोमा परेको अवस्थामा, त्यो समस्यामा परेको अवस्थामा चाहिँ कसरी आफूलाई बचाउने त भनेर विभिन्न प्रकारको कुराहरू सिकाइन्छ। अनि केटाकेटीहरूलाई, सानो सानो केटाकेटीहरूलाई पनि सिकाउँदाखेरि तिनवटा कुराहरू उहाँहरूलाई सजिलो गरी सम्झिनको लागि सिकाइन्छ। एउटा चाहिँ स्टप, ड्रप अनि रोल, यो तिनवटा कुराहरूको ड्रिल गरिन्छ है। भन्नु खोजेको स्टप भनेको चाहिँ अब आगो लागिरहेछ भने हामी त्यहाँ आत्तिएर स्यास्याएर फ्याँफ्याँ गर्दै दौडिन लाग्यौँ, भाग्न लाग्यौँ भने आगोको लप्का जतातिर छ त्यतैतिर हामी भाग्यौँ भने हाम्रो आफ्नो शरीरबाट निस्केको अक्सिजनले झन् त्यो आगो बल्नलाई मात्रै सहायता गर्छ। हामी त त्यो ठाउँतिर भाग्नुपर्ने जता चाहिँ आगोको लप्का गइरहेछ त्यसको विपरीत दिशातिर, अथवा अरू कुनै आगो बलिरहेको हाँगाले हान्छ कि, त्यस कारणले ऊ चाहिँ के गर्नुपर्ने भने त्यो बेलामा आत्तिने, डराउने र भाग्ने होइन, पहिला स्टप, रोकिन पर्छ।
अनि उसले हेर्नुपर्छ दायाँ बायाँ कता के गर्नुपर्छ। पहिलो स्टेप चाहिँ त्यो रहेछ। दोस्रो स्टेप चाहिँ सिकाउने के रहेछ भने अब भुइँमा लड्ने, ड्रप, भुइँमा लड्नुपर्छ, ड्रप भन्ने सिकाउने रहेछ। अनि भुइँमा लडेपछि अब उसले हेर्न पर्छ दायाँ बायाँ केही छ कि। अब यसरी नै कार्पेटहरू देख्यो भने पहिला त भुइँमा लडेर आफ्नो अनुहारलाई छोप्नु पर्यो ताकि आफ्नो शिरलाई बचाउनु पर्यो, बढी क्षति नहोस् भनेर। अनि त्यस पछाडि त्यहाँ कार्पेटहरू बोराहरू केही छ भने त्यसमा त्यसले आफूलाई लपेट्न पर्यो, रोल हुन पर्यो, बेर्न पर्यो। अनि बेरेर हामी त्यहाँबाट हामी पल्टिँदै पल्टिँदै गयौँ भने बाँच्न जति क्षति हुने त्यति क्षति हुँदैन, बाँच्न सकिन्छ। यो चाहिँ साँच्चैको यो भौतिक रूपमा हुने आगलागीमा आफूलाई बचाउने तरिकाहरू भनेर यसरी सिकाउने, ड्रिल गर्ने कामहरू गरिन्छ। अब यो बताउनुको कारण चाहिँ के भन्दाखेरि यहाँ पनि जब हामी हाम्रो जीवनमा आइपर्ने यस्ता आगो र आगोको भट्टीमा हामी जानुपर्ने अवस्थाहरू आउँछ, हामीले के गर्ने? यो तिनैवटा मेथड, यो तिनैवटा तरिका चाहिँ हामीहरूको जीवनमा आत्मिक क्षेत्रमा पनि त्यतिकै फलदायी, त्यतिकै लाभ, काम लाग्ने कुराहरू हुन सक्छ भन्ने हेतुले बताउन खोजेको हो। त्यसैले जब हामीहरूको जीवनमा कुनै प्रकारको सङ्कष्टहरू आइपर्दछ, हामीहरू अत्तालिने र अरूहरूलाई दोष थोपर्ने कामहरू गर्नुभन्दा अगाडि हामी बसौँ, एक ठाउँमा बसौँ अनि परमेश्वरसँग प्रार्थना गरौँ। Stop and pray to God. हामी एक ठाउँमा बसेर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। दोस्रो चाहिँ ड्रप, यसले पनि यही कुरा देखाउँछ, हामी चाहिँ अझै नम्रताका साथमा परमेश्वरप्रति भरोसा गरेर हामीहरूले प्रार्थना गर्नुपर्ने। अनि तेस्रो चाहिँ रोल, बेरेर, यो कार्पेटहरूले बेरेर हामी लड्दै पल्टिँदै त्यहाँ आगोबाट हामी बाहिर निस्कन पर्ने। तपाईँहरूलाई थाहा छ, आगो लागेको बेलामा आगोबाट उद्धार गर्नका लागि कतिजना प्रहरी सैनिक ज्यूहरू आउनुहुन्छ। अनि त्यही विशेष टोलीहरू जब आउनुहुन्छ, उहाँहरूले बाहिरबाट एक प्रकारको लुगा लगाउनु भएको हुन्छ। एकातिर दमकल हुन्छ, अर्कोतिर त्यो एक प्रकारको लुगा लगाएको हुन्छ, फायर प्रुफ लुगा। त्यसले चाहिँ आगोले अब उसलाई भित्र असर गर्दैन। त्यो लगाए पछाडि ऊ आगोमा पनि हिँड्छन् अनि त्यहाँबाट भएको मानिसलाई सकुशलताका साथमा लिएर आउने काम गर्छ। हामीहरूको लागि त्यो फायर प्रुफ लुगा चाहिँ प्रभु येशू हुनुहुन्छ। हामी उहाँ सँगसँगै हिँड्छौँ भने त्यही फायर प्रुफ लुगा लगाएर हामी हिँड्न सक्छौँ। हामीहरूको लागि त्यो पानीको दमकल चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्मालाई लिएर प्रभु येशू सँगसँगै हामी हिँड्दछौँ, उहाँप्रतिको पुरा भरोसामा हामी जिउँदछौँ भने जीवनमा आइपर्ने जस्तो सुकै आँधी बेरी होस् या आगोको ज्वाला होस्, यसबाट हामी बच्न सक्दछौँ। अब यहाँ गर्नुपर्ने तिनवटा कुराहरूमा चाहिँ पहिलो चाहिँ यो मैले अङ्ग्रेजीमा पाएको, त्यहाँबाट केही कुराहरू बताउन लागेको छु। Consider the fire. अब पहिलो कुरा चाहिँ के रहेछ भने कन्सिडर the fire, आगोको सामना गरेर हामी जानुपर्छ भन्ने कुरा बुझ्नु। पहिलो चाहिँ हामी आगोको सामना गरेर जानुपर्छ भन्ने कुरा बुझ्नु। दोस्रो चाहिँ कमिट the fire. पहिलो चाहिँ कन्सिडर the fire, दोस्रो चाहिँ कमिट the fire. आगो लागेको अवस्थामा त्यो सबै परिस्थितिलाई परमेश्वर कहाँ सुम्पनु। अनि तेस्रो चाहिँ कन्क्वेयर the fire, आगोमाथि विजय पाउनु। यो तिनवटा कुराहरू। अब पहिला आगोको सामना भएर जान पर्छ भन्ने कुरा बुझ्नु। पहिलो चाहिँ कन्सिडर the fire. अब हामीले हेऱ्यौँ भने हामीहरूको जीवन नि सधैँ एकनास हुँदैन। हो, यहाँ अहिले भनेको जस्तो भौतिक आगोको सामना हामी गरेर जान पर्दैन। फेरि यहाँ त आगोको सामना गर्नु भनेर घरमा गएर सलाई कोरेर पेट्रोल छर्केर आगो बाल्नु भने होइन, त्यो भौतिक कुराहरूको यहाँनिर बताउन खोजेको होइन। तर हाम्रो जीवनमा कहिले पनि हामीले सोचेको जस्तै एक समान रूपले सफलता नै सफलता, खुसी नै खुसी हुँदैन। हाम्रो क्रिस्चियन जीवन पनि यस्तै छ। सधैँभरि यही प्रकारको रमाहट, सधैँभरि यही प्रकारको सजिलो खालको हुँदैन परिस्थिति। कतिचोटि कठिन परिस्थितिहरू भएर जानुपर्छ। त्यसैलाई हामीले आगोसँग तुलना गर्नु खोजेको हो। अनि हामीहरूको जीवन यस्तै नै छ। कतिचोटि हामीले विभिन्न प्रकारका आँधी बेहरीको सामना गर्नुपर्छ, कतिचोटि विभिन्न प्रकारका आगोको सामना हामीहरूले गर्नै पर्छ। हामीहरूलाई लाग्ला होइन, राम्रो जीवन जियौँ भने त हामीहरू आगोको सामना गर्नु नपर्ला नि। होइन, बाइबलले कहीँ पनि त्यो ग्यारेन्टी वारेन्टी दिएको छैन। कहीँ पनि हामीले त्यो पाउँदैनौँ कि हामीलाई चाहिँ यो जीवनको आँधीबेहरी र आगोको कुराहरूको सामना गर्नु पर्दैन भन्ने कुराहरू हामी त्यहाँ पाउँदैनौँ। तर अझ वास्तवमा हामीले हेऱ्यौँ भने धेरैजना व्यक्तिहरूको जीवनमा यो प्रकारको सामना गर्नु परेको हामीले देख्न सक्छौँ। अयुब 14:1 नै हेऱ्यो भने स्त्रीबाट जन्मेको सन्तानले यो दुःख र पीरको सामना गरि नै रहनुपर्छ भन्ने कुरा बताएको पाउँछ र अयुबको जीवनमा पनि हामीले त्यही कुराहरू देख्छौँ। ऊ त धर्मी थिए, धर्मी जीवन जिएका मानिस थिए, परमेश्वरको अघि जुन कुरा ठिक छ त्यही काम गर्ने खालको मानिस थिए, तर उसको जीवनमा किन त्यो समस्या आयो? यही हो कि ऊ अझै आगोले खारिएर जाने निखुर सुनभन्दा अझै महत्त्वपूर्ण, अझै मूल्यवान बन्न सकुन्। हामीले त्यसै गरिकन यूहन्ना 16:33 हामीले हेऱ्यौँ भने, यूहन्नाले लेखेको सुसमाचार 16:33 हेऱ्यौँ भने तिमीहरूलाई, 33को अलिकति पछाडिपट्टि, तिमीहरूलाई यो संसारमा सङ्कष्ट हुनेछ, तर साहस गर, संसारलाई मैले जितेको छु। त्यहाँनिर पनि बताएको छ, सङ्कष्ट त तिमीहरूलाई आउँछ, यो संसारमा तिमीहरूलाई सङ्कष्ट त हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। तर आज हामी चाहिँ ठिक्क यसको उल्टो कतिचोटि बोली पठाउँछौँ। सङ्कष्ट समस्या भनेको त गल्ती गर्नेलाई पो आइपर्छ त, समस्या भनेको त ठिक प्रकारको जीवन नजिउनेलाई पो आइपर्छ त। तर परमेश्वरले चाहिँ मैले साहस गर, मैले संसारलाई जितेको छु, यो कुरालाई चाहिँ भोलि पठाएर अनि सङ्कष्ट चाहिँ आउने कुरालाई चाहिँ इन्कार गर्यौँ भने हामीहरूको क्रिस्चियन जीवन उल्टो हुन जान्छ। अब परमेश्वरका कतिजना सेवकहरू उनीहरूको जीवनमा पनि यस्ता खालका सङ्कष्टहरू आएको धेरै हामी पाउँछौँ। पावलको जीवनमा नै हामीले हेऱ्यौँ भने दोस्रो कोरिन्थी 12:7-10 हामीले हेऱ्यौँ भने त्यहाँनिर बताएको छ कि मैले 3 पल्ट प्रार्थना गरेँ तर त्यो काँडा मेरो जीवनबाट हटेन। उहाँले मेरो शरीरमा 2वटा काँडा दिनुभयो। मैले प्रार्थना गरेँ, उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। पावलको जीवनमा पनि हामीले त्यो देख्छौँ, पत्रुसकोमा पनि हामीले देख्छौँ। अनि त्यसै गरिकन यो प्रकारको सङ्कष्टका कुराहरू चाहिँ स्वयं प्रभु येशूले पनि भोगेर जानुभएको हामी देख्न सक्छौँ। अब यो सबै अवस्था भएर जानु नै पर्ने रहेछ। तर हामी आफैले गरेको कमजोरीका कारण, हामीहरू आफैले गरेका नराम्रा कामहरूको कारण आउने समस्याको कुराहरू गरेको होइन। हो, त्यो अपरिपक्वता हुनसक्छ। जीवनमा भएका अपरिपक्वता पनि हामी लड्दै पढ्दै त्यो कुराहरूबाट अनुभवमा आउँदै सिक्दै हामी जान्छौँ। तर यहाँ बताउन खोजिरहेको कुरा चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेको कारण, परमेश्वरलाई आफ्नो एकमात्र परमेश्वरको रूपमा स्वीकार गरेको कारण पनि कतिचोटि हामीहरूको जीवनमा समस्याहरू आइपर्दछ। त्यस्तो बेलामा हामीहरूले के गर्ने? अब आगोमा परेको बेलामा हो, अरू कतिवटा टेक्निकहरू लगाएर यो भौतिक रूपले लागेको आगोमा आफूलाई बचाउने केही उपायहरू हुन सक्छन्, तर हाम्रो यो आत्मिक जीवनको आगो हामी एक्लैले, हामी आफैले यो कुराको समाधान गर्नु सक्दैनौँ। त्यसै कारणले त्यहाँ सद्रक, मेशक र अबेदनगो 3जनासँग अर्को एकजना थपियो, त्यहाँ 4जना हुनुहुन्थ्यो, अर्थात् प्रभु येशू। आज हामी प्रार्थनामा, वचन अध्ययनमा अनि प्रभुसँगको त्यो नजिकमा रहेर जिउने सम्बन्धमा हामी कसरी अगाडि बढ्दैछौँ, हामी आफैलाई विचार गरौँ। जब हामी आगोको सामना भएर जानुपर्ने रहेछ भन्ने कुरा बुझ्छौँ अनि हामीलाई यो आगोको यो सङ्कष्टबाट हामी पार भएर जानलाई हामीलाई सजिलो हुन्छ। अब त्यो बेलामा हामीले गर्नुपर्ने चाहिँ हामी आफूले आफूलाई परमेश्वरमा सुम्पनु पर्ने, आफ्नो भरोसा परमेश्वरप्रति राख्न पर्ने। यो 3जना जवानहरूले त्यतिखेर भनेको नै के थियो भने हामीलाई यसबाट बचाउन सक्नुहुने परमेश्वर नै हुनुहुन्छ, छुटकारा उहाँले नै दिनुहुन्छ। यो प्रकारको भरोसा मेरोमा हुनु पर्यो। अनि यदि उहाँले त्यसो नगर्नु भए तापनि बरु हामी जल्न तयार छौँ, तर उहाँलाई मन नपर्ने काम हामी गर्न तयार छैनौँ। त्यसकारण एक प्रकारले उहाँले हामीलाई त्यो सबैबाट छुटकारा र स्वतन्त्रता त दिनु नै हुन्छ, तर यो भौतिक शरीरमा होस् या आउनेवाला शरीरमा, तर उहाँले हामीलाई दिनु नै हुन्छ। अनि हामीले त्यसकारण अब दोस्रो कुरा कमिट the fire, अर्थात् हामीले परमेश्वरमा सुम्पनु पर्ने, यो परिस्थितिलाई परमेश्वरमा सुम्पनु पर्ने। त्यसो गर्दाखेरि हामी परमेश्वरसँगको सम्बन्धका कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। हामीले हिब्रू 13:5 हामीले हेऱ्यौँ भने हिब्रू 13:5 अलिकति पछाडिको खण्डमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यहोशू 1:5 पनि यही कुरा बताएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। अनि उहाँले हामीलाई त्याग्नुहुन्न, उहाँले हामीलाई छोड्नुहुन्न। आगोको भट्टीमा जाने बेलामा चाहिँ ल तँ जा, म त तँलाई छोड्छु उहाँले भन्नुहोला र? अनि के परमेश्वरले ढाँट्नुहुन्छ? हामीहरू विचार गरौँ। अनि यदि उहाँ हामीसँगै हुनुहुन्छ भने अब हामी त्यो परिस्थितिको सामना गर्न सक्छौँ। अर्को कुरा हामीहरूले याद गर्नुपर्ने, पहिलो कोरिन्थी 10:13 भन्छ, पहिलो कोरिन्थी 10:13, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बताइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हो, यही कारण छ जसले गर्दा हामी अब आगोको सामना गरेर जान परे तापनि हामी जान सक्छौँ। अनि अर्को कुरा, हामीले स्वयं प्रभु येशू यसको उदाहरण भएर जानुभएको हामीले देख्छौँ। लुका 22:42 हामीले हेऱ्यौँ भने जब उहाँले हामीहरूको उहाँ आफूले गर्नुभएको तर मानिसले गरेको पापको कारण उहाँले मानिसको पापलाई बोकेर क्रुसमा चढ्नुभयो। यो कुरा उहाँलाई जब थाहा थियो अनि यो सजिलो अवस्था थिएन। अनि उहाँले यतिसम्म भन्नुभयो, लुका 22:42 हामीले हेऱ्यौँ भने त्यहाँ बताएको छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। प्रभु येशूले पनि त्यो प्रकारको कष्टको घुटको पिउन परेको कुरा हामी यहाँ देख्छौँ। अनि तेस्रो कदम चाहिँ हो विजय, अर्थात् सफलता, कन्क्वेर the fire. अनि यसको लागि चाहिँ हामीले कसरी यो विजय प्राप्त गर्न सक्छौँ त? त्यहाँ सद्रक, मेशक र अबेदनगो कोसँग थिए भन्दा त्यहाँ अर्को चौथो एकजना व्यक्ति थियो, प्रभु येशू। अनि हामीले यो सबै प्रकारको सङ्कष्टको समाधान, यो सबै प्रकारको प्रतिकूल परिस्थितिहरूमाथि विजय पाउन चाहिँ हामीहरू उहाँको उपस्थिति खोज्नुपर्छ। त्यहाँनिर उहाँको उपस्थिति हामीहरूले देख्दछौँ। अनि अघि भर्खर मैले हिब्रू 13:5 पनि कुरा बताएँ, त्यहाँनिर यहोशू 1 अध्यायको पनि कुरा बताएँ कि त्यहाँनिर उहाँले भन्नुभएको, म कुनै रीतिले तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। मत्ती 28:20 हेऱ्यो भने त्यहाँनिर पनि प्रभुले जाने आज्ञा दिनुभएको छ। अनि त्यसको अन्त्यमा उहाँले बताउनु भएको छ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। अनि जब उहाँ हामीहरूको साथमा हुनुहुन्छ, हामी त्यो आगोमाथि विजय पाउन सक्छौँ। त्यो उपस्थिति, उहाँको त्यो उपस्थिति हामी लिएर अगाडि बढ्छौँ भने हामी यो गर्न सक्छौँ। अर्को चाहिँ हामी यो कुरा बुझेर आगोको सामना गर्न सक्छौँ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले गर्न नसक्नुहुने केही पनि छैन। अनि हामीलाई उहाँले अब आगोबाट खारेर निखुर सुनभन्दा मूल्यवान उहाँले बनाउन चाहनु भएको छ। त्यसकारण हामीहरूको लागि कति समयको लागि यो कष्ट हो, सबै कुरा उहाँको अधीनमा छ। त्यसकारण उहाँले नियन्त्रण गर्न नसक्नुहुने कुनै पनि कुरा छैन। अनि दोस्रो कोरिन्थी 4:17 पावलले बताउँछ, दोस्रो कोरिन्थी 4:17, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। फेरि पत्रुसले पनि पहिलो पत्रुस 1 अध्यायको 6 र 7 उसले यसरी बताउँछ, यसैमा तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नुपर्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यही कारण छ जसले गर्दा हामीले आगोको सामना गरेर जान सक्छौँ। अनि यसको नतिजा, यसको परिणाम चाहिँ यही रहेछ, हामीले उहाँको उपस्थितिलाई अझ नजिकबाट थाहा गर्न सक्ने रहेछौँ। हामीले अझ बेग्लै प्रकारको स्वतन्त्रता, पूर्ण स्वतन्त्रता हामीले अनुभव गर्न सक्ने रहेछौँ। आज हामीले हेरेको यो कुरा, आगोको भट्टीमा यो तीनजना जवानहरूको साँचो विश्वास त्यहाँनिर त्यसको जाँच भएको देख्छौँ। आज हामीहरूको जीवनमा विचार गरौँ, हामीहरूको जीवनमा पनि विभिन्न प्रकारका परिस्थितिहरू आइपर्दछ।
के त्यो परिस्थितिको सामना गरेर हामी अगाडि बढ्न तयार छौँ? आज विभिन्न प्रकारका परिस्थितिहरू हुनसक्छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, आफ्नो जीवनका कमजोरीका कुराहरू होलान्। त्यति मात्र होइन, अरू विभिन्न कुराहरू हुनसक्छ। हामी कसैको व्यापार व्यवसायका कुराहरू छन्, त्यहाँ ठग्ने कुराहरू मनमा आउन सक्छ होला। मैले अलिकति यसो गरेँ भने धेरै कमाउला, मलाई परमेश्वरको उपस्थिति चाहिएको छ कि अलिकति ठगेर कमाएको पैसा? हामी विचार गरौँ। जब हामी कुनै सरकारी कार्यालयहरूमा जान्छौँ, त्यहाँ घुस माग्छ। मलाई यो घुस दिएर मलाई अरू कुनै सफलता चाहिएको छ कि मलाई परमेश्वरको उपस्थिति? अहिले यहाँबाट बोल्दाखेरि मलाई पनि भन्नलाई सजिलो होला, तर जब त्यो अवस्था आइपर्छ, हामी कति धेरै मानिसहरू हामी चुक्छौँ। कति यस्ता खालका परिस्थितिहरू बनेर अनि त्यहाँनिर भ्रष्टाचारको कामहरू हुँदछ, घुसहरू माग्दछ। कसैको संस्था हुनसक्छ, संस्था पनि चाहे त्यो क्रिस्चियन संस्था हुन्, नन क्रिस्चियन संस्थाहरू हुन्, जब होइन अलिकति दिँदा के फरक पर्छ र, अलिकति दिँदा के फरक पर्छ र भन्नेले चाहिँ परमेश्वरसँग एकछिन नहिँड्दा के फरक पर्छ र भन्नु असल होला। विचार गरौँ हामी, यदि परमेश्वरको उपस्थितिलाई सँगसँगै म हिँड्छु भन्छ भने अलिकति घुस नदिएको कारणले गर्दा समस्यामा पर्नु र सद्रक मेशक र अबेदनगो आगोको भट्टीमा जाँदाखेरि बरु मलाई यो भट्टीमा पोलिनु मलाई ठिक छ, तर म संसारसँग एउटै हलोमा जोतिँदिनँ। आज हामीले के यो समर्पणता, यो प्रकारको समर्पणता व्यक्त गर्न सक्छौँ? गाह्रो छ, निश्चय नै गाह्रो छ। हामीले हाम्रै नजरले हेर्न लाग्यो भने गाह्रो छ, तर असम्भव छैन। किनभने गर्ने यो समस्याको परिस्थितिबाट जाने हामी एक्लै छैनौँ। हामीसँग पवित्र आत्मा उहाँले दिनुभएको छ, जसले हामीहरूको लागि मध्यस्थ गर्नुहुन्छ। यदि साँच्चै यहाँहरू जीवनको जस्तोसुकै परिस्थिति भएर जान मलाई बरु मन्जुर छ, तर मलाई परमेश्वरको उपस्थिति चाहिएको छ, म परमेश्वरसँगै हिँड्न चाहन्छु भन्नुहुन्छ भने आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। जीवनका जस्ता जस्ता समस्याहरू आइपर्छ, त्यो सबै प्रकारको अवस्थामा स्थिर हुनलाई तयार हुनुहोस्। आफैलाई एकछिन प्रार्थनामा समय बिताउनुहोस्। अनि यो समय म मण्डलीका आदरणीय पास्टर सिमोन पाठकज्यूलाई दिन चाहन्छु। उहाँ आउँदै गर्नुहुँदा हामी आफूले आफूलाई त्यो प्रकारको समर्पणता उहाँमा व्यक्त गरौँ, पवित्र आत्मासँग सहायता मागौँ। अघि भर्खर मैले भनेको थिएँ, पवित्र आत्मा हाम्रो दमकल अनि फायर प्रुफ लुगा प्रभु येशू। जब उहाँ हामीहरूसँगै हुनुहुन्छ भने के उहाँले उद्धार गर्न सक्नुहुन्न र? उहाँको उपस्थिति हामीहरूको लागि कति प्यारो छ, हामी विचार गरौँ आफ्नो आफ्नो लागि। प्रभुले आशिष दिनुभएको होस्।